लस भयो भनेको त यहाँ पो आएर शीतल खाएर बसेको रहेछ यो त।
साथीहरू मैले त साह्रै दुःख पाएँ नि।
अलिक चिकनलाई भ्वाक्कै दिन्छ, मेरो पैसा निकाले बाना नबनाए धेरै।
त्यहाँ आफू कस्तो समस्यामा परिरहेको छु, तिमीहरू पनि अहिले आएर यस्तो भन्छस्।
ल
त्यसलाई त म हेलमेटले हान्दा टक्क फोडिदिउँ कि क्या हो।
हात चाहिँ नहाल्न त।
हामी चाहिँ कहाँ खुसी खुसी हिँडिरहेको छौँ नि होइन, हामीलाई त केही समस्या छैन। त्यही नि हामीले तँलाई घुसा भनेको थियौँ, खुब डम लाएर हान्ने भएको।
दमसम छोडिदियो कि मेरो पैसा चाहिँ स्टुडेन्ट निकाले माम्सो परै ल्याङ हानिसके।
दोस्त, एउटा चिजले चाहिँ नि हामी सबलाई प्रब्लम सल्भ गर्छ।
के भन्छ?
तेरो फोन बेचिदिउँ,
त्यसपछि त म घरै नगए पनि भइहाल्छ नि साथीहरू।
त्यसैमा त बच्चा लिएर घर जा, मांस पनि यसले दिन्छ भनिदिनुपर्छ है।
बच्चा खेलाउँदै बस्नु।
ओ जङ्गे ओइ सुन्न सुन्न एकचोटि,
चुप
भन के भयो, के भयो भन।
फोन चाहिँ बेच्दिनँ, डिक चाहिँ राख्छु नि त।
ए भइहाल्यो नि त्यसो भए त दुईजनाकै प्रब्लम सल्भ। यो पनि मान्नुहोस् भने यहीँदेखि खदार दिन्छु नि फेरि म त। फेरि अरविन्द दाइले राख्छ होइन डिक?
राखिहाल्छ नि तीमाथि आइफोन
चढ
हात चाहिँ नहाले।
बिचमा खाने यसलाई।
चढे अहिले फेरि बेसी नबोलै।